Hello, welcome back to my new video. मेरो गणेश इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। म सञ्चय छु, सन्चै हुनुहुन्छ होला। आज मैले फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। भिडियो के विषयमा छ भन्ने कुरा तपाईँले भिडियो पुरा हेर्नुपर्नेछ। भिडियो एकदमै तपाईँलाई हेल्प लाग्ने छ। तपाईँलाई चाहिँ एकदम कन्फ्युज हुनुहुन्छ भने तपाईँलाई चाहिँ यो कन्फ्युजन एकदमै क्लियर गर्नेवाला छ, तपाईँलाई हेल्प हुनसक्छ। सो भिडियोलाई ढिलो नगरिकन स्टार्ट गरौँ है त। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है त। भिडियो के विषयमा छ भने अहिले जतिजना साथीहरू नेपालमा एसएसडब्लु भिसामा आउनको लागि तयारी गरेर बस्नु भएको छ, जेएफटी पास गरेर त्यसपछि स्किलहरू पास गरेर बस्नु भएको छ, उहाँ साथीहरू चाहिँ कन्फ्युजमा हुनुहुन्छ क्या अहिले चाहिँ कुन सेक्टरमा जाने होला, कुन सेक्टरमा धेरै डिमान्डहरू आउँछ, अहिलेको सिचुएसनमा चाहिँ कुन सेक्टरमा जाँदा बेटर होला भनेर चाहिँ कन्फ्युजनमा हुनुहुन्छ साथीहरू। अनि धेरैजना साथीहरूले, दुई चारजना साथीहरूले चाहिँ मलाई यो विषयमा भिडियो बनाइदिनुहोस् न, कुन सेक्टरमा जानको लागि ठिक होला, कुन स्किल पढ्दा बेटर हुन्छ, लेडिजले कुन स्किल पढ्ने अनि बोइजले कुन स्किल पढ्ने, कुनमा चाहिँ राम्रो डिमान्डहरू आउँछ, त्यो विषयमा भिडियो बनाइदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेर भएर चाहिँ मैले यो भिडियो बनाउँदैछु। अहिलेको कन्डिसनलाई हेरेर है त, अहिलेको कन्डिसनलाई हेरेर अहिलेको सिचुएसनमा चाहिँ कुन डिमान्डहरू धेरै आउँछ त भन्ने कुराहरू है त। सुरुमा जाउँ लेडिजहरूबाट है त। लेडिजहरूको लागि म सधैँ पनि भन्छु, सधैँ भन्छु, लेडिजहरूको लागि खाइगो नै सबैभन्दा धेरै बेटर हो है। खाइगोमा डिमान्ड नै नआउने भन्ने चाहिँ होइन, लेडिजहरूको लागि चाहिँ अहिले नै डिमान्ड आइरहेको छ। बट तपाईँको ल्याङ्ग्वेजको जुन लेभल छ त्यो लेभल चाहिँ अलिकति हाई हुनु पर्यो। भन्नुको मतलब तपाईँले चाहिँ निहोङ्गो हानासी गर्न सक्ने हुनु पर्यो, जापानिजमा बोल्न सक्ने हुनु पर्यो होइन। तपाईँको लेभल N3 बराबरको छ भने, त्यति लेभल छ भने तपाईँलाई डिमान्डको कहिले पनि खाँचो हुँदैन, डिमान्डहरू आइरहेको हुन्छ लेडिजको लागि। विशेष गरेर खाइगो लेडिजको लागि एकदमै बेटर काम हो। यदि तपाईँ लेडिज हुनुहुन्छ भने खाइगो पढ्दा केही फरक पर्दैन, अहिले पो डिमान्ड छैन, आउँछ बिस्तारै बिस्तारै डिमान्डहरू आउँछ, नआत्तिनु होला। खाइगोको लागि केटीहरूलाई एकदमै बेटर हुन्छ। अनि त्यसपछि अर्को छ केटाहरूको लागि। अब केटाहरूको लागि के पढ्ने भन्ने कुरा है त। बेस्ट भनेको चाहिँ कन्स्ट्रक्सन या बिल्डिङ क्लिनिङ अर अर्को भनेको चाहिँ तपाईँको ड्राइभिङ सेक्टर है। तपाईँसँग यदि लाइसेन्सहरू छ, तपाईँलाई चाहिँ ट्रकहरू चलाएको अलिकति एक्सपिरियन्स छ भने तपाईँहरू ड्राइभिङ सेक्टरमा आउन सक्नुहुन्छ। केटाहरूको लागि ड्राइभिङ सेक्टरमा पनि एकदमै राम्रो छ। त्यसपछि गएर तपाईँको एउटा यो ग्राउन्ड ह्यान्डलिङ भन्ने छ जुन एयरपोर्टमा, त्यो एयरपोर्ट सम्बन्धीको पनि पढ्न सक्नुहुन्छ। तर अहिले मैले तपाईँहरूलाई सरस्वती तपाईँलाई अप्सन दिँदाखेरि केटीहरूको लागि चाहिँ खाइगो नै बेटर छ, अनि अर्को अप्सनमा राख्नुहुन्छ भने खाइगोहरूको लागि चाहिँ बिल्डिङ क्लिनिङ, जुन बिल्डिङ क्लिनिङ भन्ने एउटा नयाँ सेक्टर छ, त्यो सेक्टरमा पनि एकदमै धेरै डिमान्डहरू आउँछ। केटीहरूको लागि एकदमै राम्रो हुन्छ, काम अलिकति सहज नै हुन्छ, भारी बोक्नु पर्दैन, धेरै लाइटली काम हुँदैन है, सफा गर्ने हो सरसफाइमा। अब लेडिजहरू एकदमै एक्टिभ हुन्छ, उहाँहरू चाहिँ एकदमै एक्सपर्ट हुन्छ। सो तपाईँहरूलाई चाहिँ यो सरसफाइ सम्बन्धीको काम बिल्डिङ क्लिनिङ पनि एकदमै बेटर हुन्छ जस्तो लाग्छ। सो लेडिजहरू हुनुहुन्छ भने तपाईँहरूले बिल्डिङ क्लिनिङ र खाइगो यो दुईवटा अप्सन पढ्नुहोस् है, दुईवटा मध्ये एउटा जुन तपाईँहरूलाई बेटर लाग्छ त्यो पढ्नुहोस्। अनि केटाहरू हुनुहुन्छ भने कन्स्ट्रक्सन पढ्नुहोस्, अहिले एकदमै हाई डिमान्ड आउने भनेको कन्स्ट्रक्सन, त्यसपछि गएर तपाईँको अर्को ड्राइभिङ सेक्टर, अनि त्यसपछि अर्को तपाईँको सेक्टर भनेको चाहिँ ग्राउन्ड ह्यान्डलिङ जुन एयरपोर्ट सम्बन्धीको काम छ त्यो, यो तिनवटा सेक्टर। अनि अर्को भनेको चाहिँ होटल एकोमोडेसन, केटाहरूलाई धेरै अपर्च्युनिटी भनेको एउटा होटल एकोमोडेसन, केटीहरूलाई नै हुन्छ फेरि है, केटीहरूलाई नै हुन्छ, तर केटाहरूलाई चाहिँ अलिकति भारीहरू बोक्नुपर्ने, लगेजहरू बोक्नुपर्ने, त्यो भएर चाहिँ केटाहरूलाई चाहिँ अलिकति यसमा ल्याउन खोज्छ क्या है यो होटल एकोमोडेसनमा। सो केटाहरू हुनुहुन्छ भने होटल एकोमोडेसन पढ्नुहोस्, कन्स्ट्रक्सन पढ्नुहोस्, त्यसपछि गएर तपाईँहरू ग्राउन्ड ह्यान्डलिङ पढ्नुहोस् है। केटीहरू हुनुहुन्छ भने तपाईँहरू नर्सिङ केयर पढ्नुहोस्, त्यसपछि गएर अर्को बिल्डिङ क्लिनिङ पढ्नुहोस्। फेरि केटा र केटीमा फेरि मैले छुट्टा छुट्टै भन्न खोजेको के हो भने फेरि केटाले पढेको कन्स्ट्रक्सनहरू केटीले पढ्न नहुने, त्यसपछि गएर केटीहरूले पढेको बिल्डिङ क्लिनिङ केटाहरूले पढ्न नहुने भन्ने चाहिँ होइन। तर के हो भने चाहिँ कामको हिसाबले अथवा अलिकति लाइटली होइन, अलिकति अब भनौँ न शरीरलाई असर भार पर्ने त्यो हिसाबले चाहिँ मैले यसरी क्याटेगोरी राखिदिएको हो। कुनमा चाहिँ अलिकति राम्रो हुन्छ, कुनमा चाहिँ धेरै डिमान्ड आउँछ भन्ने आधारमा मैले यो क्याटेगोरी छुट्याइदिएको। नभए जुनसुकै सेक्टर पढ्दा पनि हुन्छ। यो मैले अहिले भनेको सेक्टरहरू जति सबैमा केटाले पढ्दा नि हुन्छ, केटीले पढ्दा नि हुन्छ, जोसुकैले पढ्दा हुन्छ, त्यो तपाईँको इन्ट्रेस्टको कुरा, तपाईँको इच्छा अनुसार हो। बट मैले डिमान्ड चाहिँ कुनमा कति आउँछ भन्ने कुरा, कुनमा चाहिँ धेरै आउँछ, कुन डिमान्डमा चाहिँ कसलाई धेरै लान्छ भन्ने कुरा मात्रै गरेको हुँ। त्यसपछि अरू पुरानो जुन सेक्टरहरू छन् तपाईँको एग्रिकल्चर छँदैछ, एग्रिकल्चरमा तपाईँ लेडिज बोइज जुन भए पनि तपाईँ एग्रिकल्चर पढ्न सक्नुहुन्छ, एग्रिकल्चरमा पनि डिमान्डहरू आइरहेको छ, नआउने भन्ने होइन। तर अहिले चाहिँ तपाईँहरूको डिमान्ड एकदमै कम भएको भनेको चाहिँ तपाईँको एउटा फुड सर्भिस त अलरेडी बन्द नै छ अहिले होइन। त्यसपछि अलिकति कम भएको भनेको चाहिँ खाइगोभित्र पनि केटाहरू है, बोइजहरूको लागि चाहिँ खाइगोमा अलिकति अहिले एकदमै डिमान्ड कम भएको हो है, यो चाहिँ रियल्ली हो। तर केटीहरूको लागि डिमान्ड चाहिँ कम चाहिँ भएको होइन, तर ल्याङ्ग्वेज चाहिँ अलिकति धेरै मागेको है, अलिकति तपाईँको ल्याङ्ग्वेजमा चाहिँ ट्यालेन्ट भएको हुनुपर्छ भन्ने कुरा मात्र हो। तपाईँको N3 लेभलको भाषा चाहियो भनेको मात्र हो। नभएदेखि केटीहरूको लागि डिमान्ड चाहिँ आइरहेको हुन्छ है, खाइगोमा डिमान्डहरू एकदमै आइरहेको हुन्छ। जस्ट तपाईँले आफ्नो ल्याङ्ग्वेजलाई चाहिँ इम्प्रुभ पार्नु। अनि त्यसपछि अरू सेक्टरहरू छन् धेरै है, एग्रिकल्चर सेक्टर छ तपाईँको, मैले अघि नै भनिहालेँ, बिल्डिङ क्लिनिङ पनि छँदैछ, खाइगो पनि छँदैछ, त्यसपछि होटल एकोमोडेसन छँदैछ, तपाईँको यता कन्स्ट्रक्सन सेक्टर छ होइन, धेरैहरू छ सेक्टरहरू। तपाईँहरू केटाकेटी जुन भए पनि तपाईँहरूले एउटा चुज गरेर आउन सक्नुहुन्छ। अहिले मैले बेस्ट भनेको केटीहरूको लागि खाइगो अनि बिल्डिङ क्लिनिङ, केटीहरूको लागि, केटाहरूको लागि कन्स्ट्रक्सन, त्यसपछि गएर ग्राउन्ड ह्यान्डलिङ, त्यसपछि गएर अर्को बिल्डिङ क्लिनिङ पनि पर्दा हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको ड्राइभिङ सेक्टर। ड्राइभिङ सेक्टरमा पनि एकदमै धेरै डिमान्डहरू आइरहेको हुन्छ है केटाहरूको लागि। तपाईँहरूसँग लाइसेन्स छ भने तपाईँहरू मजाले ड्राइभिङ सेक्टरमा आउन सक्नुहुन्छ। तपाईँको लाइसेन्स यहाँ आएर पछि तपाईँहरूले आएर कौसिन गर्ने हो है, कौसिन गर्ने हो। तपाईँले लाइसेन्स कौसिन गर्नुभयो भने तपाईँको नेपाली लाइसेन्स जापानिजमा कन्भर्ट गर्न मिल्छ होइन, यहीँ कम्पनीले तपाईँहरूलाई सपोर्ट गर्छ अनि मजाले तपाईँले जापानमा ड्राइभिङ गरेर बस्न सक्नुहुन्छ। अब SAW2 बनाउन मिल्छ कि मिल्दैन भन्ने कुरा हो। ड्राइभिङ सेक्टरमा पनि SAW2 बनाउन मिल्छ भन्ने चाहिँ सुनेको छु है, तर आधिकारिक रूपमा मलाई पनि थाहा छैन। अनि जस अरू चाहिँ अब एग्रिकल्चर सेक्टर भयो, कन्स्ट्रक्सन सेक्टरहरूमा चाहिँ मिल्छ भनेको छ है। तपाईँहरू यहाँ आएर 3 वर्ष जति काम गर्नुभयो भने चाहिँ SAW2मा चेन्ज गर्न सक्नुहुन्छ, इक्जाम पास गर्नुभयो भने। सो तपाईँहरूलाई अपर्च्युनिटी पनि छ। सो अहिले अब डिमान्डहरू केमा जाने केमा जाने भनेर तपाईँले अल्मलिनु भन्दा पनि यदि खाइगो पास गरेको केटाहरू हुनुहुन्छ भने तपाईँहरू त्यत्तिकै नबस्नुहोस्। तपाईँहरूले एउटा कन्स्ट्रक्सन है, म त कन्स्ट्रक्सन चाहिँ एकदमै रिकमेन्डेसन गर्छु केटाहरूलाई, कन्स्ट्रक्सन र होटल एकोमोडेसन यी दुईवटा सेक्टर र अनि अर्को ग्राउन्ड ह्यान्डलिङ, अनि त्यसपछि गएर ड्राइभिङ सेक्टर, यी चारवटा सेक्टरमध्ये तपाईँले एउटा जुन तपाईँ जुनमा स्किल छ अथवा जुनमा तपाईँलाई इन्ट्रेस्ट लाग्छ त्यो चारवटा स्किलमा जुन पनि एउटा स्किल पढेर पास गरेर राख्नुहोस्। तपाईँलाई चाहिँ अप्सन हुन्छ, तपाईँलाई सपोर्ट हुन्छ, तपाईँको ब्याक सपोर्ट हुन्छ है त त्यो भनेको। अनि केटीहरूको लागि यदि तपाईँ खाइको पास हुनुहुन्छ भने अलरेडी त्यसमा ल्याङ्ग्वेज राम्रो बनाउनुहोस्, तपाईँको ल्याङ्ग्वेज लेभल इम्प्रुभ गर्नुहोस्, डिमान्डहरू आइरहेको हुन्छ त्यसमा अप्लाई गर्नुहोस्। होइन म एक्स्ट्रा अर्को पनि गरिरहेको छु, मलाई नै पछि सजिलो हुन्छ भन्ने तपाईँको यदि इन्ट्रेस्ट छ भने चाहिँ तपाईँले बिल्डिङ क्लिनिङ चाहिँ अप्सन राख्नुहोस् भन्छु है त। सो यति नै हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, त्यसपछि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि अरू के विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला। Thanks for watching है, thank you.